नित्यम् आत्रेयवंशपरवार्धि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यक न्यायकला श्री शैलेश दयापात्रम। त्यो त बन्द गरेको छ, उता कहाँ जानुहुन्छ? श्री शैलेश दयापात्रम धे भक्त्यादि गुणार्णवं यतीन्द्रवरणं वन्दे रम्यजामातरं नमः। श्री शैलनाथाय कुन्ती प्रसादलब्ध परम प्राप्य कैङ्करशालिने लोकाचार्याय गुरवे कृष्णपाद सुसूनवे संसार भोगी सन्तुष्ट जीव जीवातवे नमः।
छैन, छैन, छैन। कोठा खुलै छ, जानु। कोठा खुलै छोड्नु भएछ अरे।
श्री कृष्ण पाद पादाब्जे नमामि शिरसा सदा।
कोठा खुलै छोड्नु भएछ, खुलै छोड्नु भएछ।
प्रसाद प्रभावेण सर्वसिद्धिर्भवन्तु।
कोठा कि कोठा खुलै छोड्नु भएछ अरे। कोठा गएर हेर्नु तपाईँले, कोठा गएर हेर्नु।
श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः। परमयोगिने यः श्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरमसि समत्। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवत भक्तिमती आमाहरू एवं श्री भागवत धर्मानुरागी आबाल वृद्ध वनिता समस्त नर नारीहरू, हामी हिजो प्रसङ्गमा आयो कि देवराज स्वामीजीले श्रीमद् वरवरमुनि स्वामीजी महाराजको दिव्य दिनचर्या, स्वामीजीको दिव्य अनुकम्पाको अनुभव गरिबक्सियो। स्वामीजीका साथमा स्वामीजीले पञ्चसंस्कार सम्पन्न गराएर साक्षात् श्री रङ्गनाथ भगवानको दर्शन गराएर यिनमा यो तदीय शेषत्व पर्यन्त तत्शेषत्व स्थिर होस्, भागवत शेषत्व पर्यन्त भगवत शेषत्व जीवात्माको स्वरूप हो, यो भगवत अनुग्रहले यिनमा स्थिर होस् भन्नको लागि भगवानको दर्शन गराइबक्सियो। र त्यो सँगसँगै जाँदा उहाँले त्यही भनिबक्सिन्छ, यिनी यिनी भगवानको दर्शन गराउँदा सबैतिर सँगसँगै अग्रे नित्यम वरवर मुने अङ्घ्रियुग्मं प्रपत्ति, सबैका अगाडि गएर ल यहाँ भगवान यहाँ हुनुहुन्छ यहाँ हुनुहुन्छ भन्दै भगवान सबै तत्तत् सन्निधिमा गएर सन्निधिमा विराजमान भइबक्सेका भगवान अब श्रीदेवी भूदेवी नीलादेवीहरू अनि नित्य सूर्यहरू आलवारहरू सबैको अनुग्रह होस् भनेर अगाडि अगाडि जाने भएका त्यस्ता श्रीमद् वरवरमुनि स्वामीजी महाराजका युगल चरणको भर पर्दछ भनिबक्सिन्छ। देवी गोदा यतिपति शठ द्वेषणौ रङ्गशृङ्गम सेनानाथो विहग वृषभ श्रीनिधि सिन्धु कन्या भूमा नीला गुरुजन वृत्त, यिनीहरूले युक्त भइबक्सेका पुरुष पुरुषोत्तम भगवान नारायण भइबक्सिन्छ। त्यति अमीषाम नित्यम अग्रे उहाँहरूको दर्शन गराउँदै अगाडि अगाडि जाने भएका अग्रे नित्यम वर वर मुने अङ्घ्रियुग्मं प्रपद्ये भनेर तत्त स्थानमा आचार्य सहित भगवानको, शास्त्रीक भगवानको, सपार्षद भगवानको अनुभव गर्दै गर्दै सबैको मङ्गलाशासन गर्दै भित्र द्वारपालहरूको अनुज्ञाले शेषशाही रङ्गाधिदेव भगवानको दर्शन आनन्दसँग गरिबक्सियो।
श्रीदेवी भूदेवीले सेवा गरिएका रङ्गनाथ भगवान रम्यजा मातृदेव भनेको भगवान रङ्गनाथको सेवा गरेर मङ्गलाशासन पनि गरिबक्स्यो श्री देवराज स्वामी महाराजले। उपेत्य पुनरप्येष निजमेव निकेतनं निवेद्य निखिलं तत्र यतीन्द्राय नमस्याचार्य। त्यसपछि अर्थात् वरवर मनु स्वामी महाराजले पनि अनुभव गरिबक्स्यो। अनि वरवर मनु स्वामी महाराजले अनुभव गर्दै गर्दै साथमा देवराजलाई ल्याइबक्सिँदैछ। रम्यजा मातृदेव भनेको भगवानको भित्र प्रणव विमान मुनि प्रणव विमानमा भगवान श्री रङ्गनाथको सपार्षद सपरिवार रङ्गनाथ भगवानको सेवा गरेर उहाँको मङ्गलाशासन गरेर अनि फेरि आफ्ना कुटियामा जियर कुटीमा आइबक्स्यो। उपेत्य पुनरप्येष निजमेव निकेतनम निवेद्य निखिलम तत्र यतीन्द्राय नमस्य। सबै कुरा त्यहाँका स्थानाधिपति भगवान श्री के अरे रामानुज स्वामीजी भइबक्सिन्छ भनेर रामानुज स्वामीजीलाई निवेदन गरिबक्सियो। त्यसपछि आफ्नो मठमा आइबक्स्यो। त्यहाँ आफ्नो मठमा विराजमान भइबक्सेका श्री रामानुज स्वामी महाराजलाई यतीन्द्र भनेको रामानुज स्वामीलाई निवेदन गरिबक्स्यो र त्यसपछि श्री शैलनाथार्य मण्डपमा पुगेर त्यो मण्डपमा पुग्दा आफूलाई आचार्यको श्री चरणको छत्र छायामा छु भन्ने सगौरव अनुभव गर्दै त्यहाँ बसिबक्स्यो र दिव्य रहस्य उपदेश गर्ने दिव्य मण्डपमा विराजमान भइबक्सेर श्रीमद् वरवरमुनि स्वामीजी महाराजले संसारको बन्धनलाई छ्याट्ट छिदाल दिने भएका त्यस्ता दिव्य ज्ञान खड्ग नित्य सूर्यहरूले अनुग्रह गरिबक्सिएका जो दिव्य सूर्य जो सूक्ति हुन् तिनका सारार्थ अत्यन्त रहस्यमय सारार्थलाई सबैलाई सुनाएर सबैलाई ज्ञान दिएर ती शिष्यहरूको विशेष अनुरोधले स्वचरणाम्भोज संस्पर्श सम्पन्न सौरभम श्रीपाद तीर्थम ददत, आफ्ना चरणकमलको स्पर्शले सौगन्ध्य आएको छ जसमा त्यस्तो आफ्नो श्रीपाद तीर्थ तिनीहरूलाई प्रदान गरिबक्सियो। प्रातःकालिक नित्यकर्म निवृत्त भयो। अब मध्याह्नकालीन त्यसलाई पनि मध्याह्नकालीन सन्ध्यावन्दन आदि गरिबक्स्यो। अपराह्न कालमा भगवान जागा भइबक्स्यो, रङ्गनाथ भगवानको आराधना गरिबक्स्यो, भगवानलाई भोग लगाएको। मध्याह्नकै बिहान भगवान मध्याह्न सन्ध्या गरेर भगवानलाई भोग राग लगाएर अनि शयन गराएर बिहानको प्रसाद, बिहान नित्य बालभोग त भयो, दिउँसोको प्रसाद। अथ माध्याह्निकं कृत्वा नित्यं सत्त्वोत्तरो मुनि आराध्य विधिवत देवम अन्नभूत रंगभूषणम। मध्याह्नको सन्ध्यावन्दन आदि गरेर भगवानलाई पनि सेवा गरेर भोग लगाउने के के गर्ने त्यो गरेर रङ्गनाथ भगवानलाई जो रङ्ग श्रीरङ्गमका गहना भइबक्सिन्छ त्यस्ता भगवानको सेवा गरेर भगवानलाई भोग लगाएको दिव्य पवित्र सुगन्ध पवित्र शुद्ध सुगन्धमय जो भक्तिले परिपूर्ण भएको छ, अत्यन्त भक्तिले पवित्र भएको त्यस्तो भगवान निवेदित प्रसाद भागवतहरूलाई दिएर उनीहरूको सेवा नै सर्वस्व हो। आराधनानां सर्वेषां विष्णु आराधनं परम तस्मात् परतरं मन्ये तदीयानां समर्पणं समर्पणं समर्चनम। आराधनामा सबभन्दा उत्तम आराधना भगवान श्री विष्णुको हो। भगवान विष्णुको आराधना भन्दा पनि अति उत्तम आराधना तदीय वैष्णवहरूको, भागवतहरूको, श्री वैष्णवहरूको हो। यो उपदेश गर्नेवाला श्रीमद् वरवरमुनि स्वामी महाराजले आफूले पनि परिपूर्ण पालन गरिबक्सिन्थ्यो। त्यस हुनाले भगवत प्रियान, भगवानका प्यारा भक्तजनहरूलाई, भागवतहरूलाई, श्री वैष्णवहरूलाई भगवानलाई निवेदन गरेको त्यो पवित्र प्रसाद उनीहरूको सेवा गर्ने नै मेरो सर्वस्व पुरुषार्थ हो भनेर तत्परस्तर्पयामास तत्प्रीति प्रेम वृद्ध। उनीहरूमा प्रेम होस्, भगवानको प्रसाद दिएर आनन्द अनुभव होस्, तिनीहरूलाई आनन्द होस्, त्यस बुद्धिले उहाँहरूलाई तर्पण गराएर उहाँलाई दिएर अलम भन्ने हुँदासम्म उहाँहरूलाई भोजन गराएर अनि आफूले पनि मनले भित्र बसेका भगवान नारायणलाई हेरेर आफूले पनि अनुयाग गरिबक्स्यो। आत्मानम आत्मना पश्यन् भोक्तारम पुरुषम परम। मनले यहाँभित्र बसेका भोक्ता त भगवान नारायण भइबक्सिन्छ, हामी होइन। श्री विष्णु सहस्र नाममा श्री देवव्रत शान्त नव गंगापुत्र गांगेय देवव्रत श्री विष्णु पितामहले पनि बक्सिन्छ। एको विष्णु महदभूतम पृथक भूतान्यनेकशः त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। भोजन गर्ने त भगवान श्रीमन नारायणले हो नि त। त्यसो हुनाले भगवान यहाँभित्र बसेर भगवानले जिउन यार गरिबक्सिँदैछ भनेर बस प्राणाहुति दिइबक्सियो। त्यसपछि गोविन्दा नमः स्वाहा भनेर देह धारणको लागि आवश्यक मात्र भोग्यता बुद्धिले प्रसाद बुद्धि गर्दै देह धारणको लागि चाहिने त्यस उद्देश्यले भगवत प्रसाद स्वीकार गरिबक्स्यो। र यहाँ स्वामीजीले श्रीमद् वरवरमुनि स्वामीजी महाराजले देवराज स्वामीजीको अभिप्रायलाई बुझेर उहाँको अनुरोध अभिप्राय आफूले नै बुझिबक्स्यो। कतिपयले पुरस्कार पनि गरे होलान्, सिफारिस पनि गरे होलान्। स्वामीजीले कृपा गरेर आफूले लिएको धेरै गरेकोबाट तली प्रसाद अनुग्रह गरिदिए हुन्थ्यो दासलाई भन्ने त्यो प्रार्थना भए अनुसार ततः स्वभुक्त पात्रोद्धृतेन विघसेन देवराज गुरुमपि पावयामास। आफ्नो पात्रमा भएको त्यो प्रसाद अन्न त्यो दिएर देवराज गुरु उहाँलाई नै पवित्र पारिदिइबक्स्यो। देवराज गुरुले कस्तो बुद्धि गरिबक्स्यो, जसमा त्यो अलभ्य लाभ भयो, पवित्र प्रसाद भन्ने बुद्धि हुन्छ तिनलाई दिने, नभए तरिका भनेर यसो नाक खुम्च्याएर लिन्छन्, त्यस्तालाई दिन नि हुन, दिनेलाई नि पाप लाग्छ, त्यस्तो गर्नेलाई नि पाप लाग्छ, त्यस्तो गरी गरी खानलाई नि के कल्याण हुन्छ। र देवराज गुरु अपि तत्सुपावनम आचार्य भुक्तम भुक्त शेषम, त्यो अत्यन्त पवित्र श्री वरवरमुनि स्वामीजी महाराजले आफ्ना आचार्य चरणले जीवनीयार गरेर शेष रहेको तरी प्रसाद अति दुर्लभम भनिबक्सिन्छ, अत्यन्त दुर्लभ छ, शेषावतार भइबक्सिन्छ। त्यसलाई प्राप्त गरेर अनि आफूलाई धन्य, जीवन धन्य भयो, जीवन धन्य भयो भनेर कृतार्थम अमन्यतात्मा, आफूलाई अब धन्य भए, भयो मेरो जीवन धन्य भयो, अब केही शेष छैन, म कृतकृत्य भएँ भनेर मानिबक्छ। त्यस हुनाले भक्ताङ्घ्री रेणुले अनुसन्धान गरी बक्सिएको उहाँले अनुग्रह गरी बक्सिएको गाथामा पनि त्यस्तै कुरा बताएको छ, जसलाई वेदान्त देशिक स्वामीजीले त्यसलाई संस्कृत पद्यमा उतारी बक्सेको छ। दिव्यै अवेद्य विभवेति यदि ब्रुवन्ति माध्वी मनोज्ञ तुलसीक यदीति चाहु उन क्रिया अपि परा नपि कारयन्तो भुक्ताधिकम ददचेत सुपवित्र वेदता। निर्दोष छ, दिव्य छ, वैभवपूर्ण छ, अत्यन्त मिठो छ, माध्वी मधुर रसले युक्त छ, हेर्दा पनि मनोज्ञ छ, हेर्दा पनि राम्रो, भोग लगाउँदा कति राम्रोसँग भनी बस्छ आफूले। आफूले नैचानुसन्धान असत्यम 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 नीचम अपराधैक भाजनम अल्पशक्तिम अचैतन्यम अनर्हम तत्कृतास्वपि दोषागारम दुरात्मानम मामेवं परिचिन्तयन मत्समर्पित मित्येतन नत्वमर्ह सुपेक्षितुम। भगवान दासले यो जो भोग हजुरको अगाडि टकारेको छु, मन्दिरमा भगवानलाई भोग टकारेर अर्चकले, पुजारीले, जसले भगवानलाई भोग लगाउँछ, चाहे महन्त होस् उसले बाहिर बसेर यो अनुसन्धान गर्ने हो, यो प्रार्थना गर्ने हो। दास त एकदम अत्यन्त असत्य छु, अपवित्र छु, हजुरको सेवामा योग्य छैन र पनि ल्याएँ टका यहाँ उसलाई बनाएर ल्याएँ, यस्ता ल्याएको लिन्न नभनी बक्सोस्, यसमा के बुद्धि गरी बक्सोस् त हजुरले भगवानलाई प्रार्थना। दोषागारम दोषको भण्डार हो, दुरात्मा नराम्रो मन भएको छु, यस्तो दासलाई सम्झेर मामेवं परिचिन्तयन मत समर्पितम, यो अकिञ्चन दासले अर्पण गरेको भनेर न त्वमर्हि त्वम उपेक्षितम अर्हसि, हजुरले यसलाई उपेक्षा नगरी बक्सोस्, व्यवस्था नगरी बक्सोस्, जीवन यार गरी बक्सोस्, हजुरले सम्झेर पवित्र पार्दी बक्सिन्छ। के गर्ने त? यसलाई यो सम्झी बक्सोस् कि भगवान हो माता कौशल्याले आफ्ना कर कमलले मलाई दिइबक्सेको भनी बक्सोस्। कौशल्या कल्पितम गेहे, अयोध्यामा चक्रवर्ती कुमार राजाधिराज भगवान श्री रामलाई कौशल्या आमाले दिँदा जसरी प्रेमसँग दिइबक्सिन्थ्यो र प्रेमले खाइबक्सिन्थ्यो, त्यस्तै सम्झिबक्सोस् प्रभु। भगवान वनमा जाँदा कानने लक्ष्मणार्पितम, वनमा लक्ष्मणजीले कन्दमूल गिठा भ्यागुर लिएर आएर भगवानलाई टकारेको, मेरो प्यारो भाइ लक्ष्मणले टकारेको भनेर कति प्रेमसँग लिइबक्सिन्थ्यो। पम्पा सरोवरमा सबरीले दिएको, सबरी के बेर रुचि रुचि पारायण प्रेमसँग खाइबक्छ। त्यस हुनाले सुचीन गुणवन्ती छ सबरिया पूजितः सम्यक, रामायणमा भन्नुहुन्छ प्रेमले पूजा गरिनु भयो। त्यो के त त्यहाँ प्रेम छ, भावना छ, जसले त्यो सम्झिबक्छ। पम्पायाम सबरी दत्तम, त्यस्तै भरद्वाज आश्रममा भरद्वाज ऋषिले अर्पण गरिदिए, भरद्वाज अर्पितम च पम्पायाम सबरी दत्तम भरद्वाजार्पितम चेत यदर्पितम कुचैलेन। द्वापर युगमा सुदामाले हजुरलाई अर्पण गरेको प्रेमसँग खाइबक्स्यो। सुशीलाले पठाउनु भयो, सुदामाले दिनुभयो, त्यो जसरी प्रेमसँग लिइबक्स्यो। जो विदुरले दिइबक्स्यो, त्याग दियो नृप दुर्योधन घर मेवा और मिठाई रे, कियो विदुर घर साग पात की प्रेम भरी पहुनाई रे। न चाहिए दुनिया की दौलत, न चाहिए ठकुराई रे, सबरी के दो चार बेर में रीझ गए रघुराई रे। भज नारायण भज नारायण भज नारायण भाइ रे, जानत दीन दयालु सदा जन के मन के मृदुलाई रे। यो सम्झेर विदुरजीले दिएको जसरी प्रेमसँग विदुरानीले दिएको त्यहाँ त त्यसलाई जसरी प्रेमसँग लिएको छ। त्याग दियो नृप दुर्योधन गर मेवा और मिठाई रे, कि यो विदुर घर साग पात की प्रेम भरी पहुनाई रे, प्रेमसँग लिइबक्स। त्यस हुनाले विदुरले दिए जस्तै अझ अझ नाथार्य यामुनाचार्य ईश्वर समर्पितम, श्रीनाथ मुनिले टकारी बक्सिएको, श्री यामुनाचार्य स्वामीले टकारी बक्सिएको, आदिशेषावतार भगवान भाष्यकार रामानुज स्वामीले टकारी बक्सिएको। कस्तो तत्त्व महिम्न अनुरूपम, हजुरको महिमा अनुरूप, त्वत्प्रियाणाम च यत् प्रेम, हजुरका प्याराहरूलाई जस्तो मन पर्दछ। पथ्यम सुपाच्य हित गर्ने, पाक विशेषाढ्यम राम्रोसँग जुन चिज जसरी पाक्न पर्छ त्यसरी पाकेको। यस विषयमा दासको पिताश्री पूज्य पिताश्री बस कुन चिज कस्तो बन्नुपर्छ एकदम त्यस्तै बन्नुपर्छ, त्यसमा कमी हुन हुँदैन। त्यो बन्ने चिज जुन चिजले जस्तोसम्म राम्रो स्वाद भगवान्लाई बन्न सक्छ त्यति दत्तचित्त भएर भगवान्का लागि त्यो सिद्ध गर्नुपर्छ। त्यस हुनाले पथ्यम पाक विशेषाढ्यम रुच्यम मनपर्ने, दोष विवर्जितम दोषरहित छ, दिव्यम साह्रै दिव्य छ, दृष्टिप्रियम हेर्दा पनि कस्तो मिठो होला कस्तो मिठो होला जस्तो, हृदयम मनै हरण गर्ने, दिव्यम दृष्टिप्रियम हृदयम सरसम रसिलो, सौरभोत्तरम मङ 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 वासना आयो, सरसम सर्वोत्तरम पथ्यम पाक विशेषाढ्यम रुच्यम दोष विवर्जितम दिव्यम दृष्टिप्रियम हृदयम सरसम सौरभोत्तरम देव देव तते तत्ते ददौ वरवरो मुनि। कस्तो राम्रोसँग अनुभव गरिबक्सिन्छ महाराज। हे नारायण, यो वरवर मुनि स्वामी महाराजले टकारी बक्सेको देवदेव तद ए तत्, यो अहिले यहाँ दासले टकारेको वरवर मुनि स्वामीजीले टकारी बक्सेको भनेर स्वीकार गरेको छ। देव देव तद ए तत्ते ददौ ददौ वरवरो मुनि। त्यस हुनाले के गरे त? अनन्य हृदय सम्यक आसीन परमासने, अनन्य हृदय सम्यक आसीन परमासने श्रीमन्नारायण स्वामिन, हे श्रीमन्नारायण भगवान सपरिवार एतत् स्वीकर्तुमर्हसि, यसलाई स्वीकार गरी बक्स्योस्, यो अकिञ्चन दासले अधमले टकारेको नसम्झी बक्स्योस् भने चाहिँ त्यस प्रकारले भगवान्लाई टकार्न पर्दछ। त्यो टकारेकोलाई भगवान्ले नै सबैका हृदयमा बसेर, भगवान्ले त्यहाँ मन्दिरमा बसेर आँखाले पवित्र पार्दी बक्सिन्छ, अनि त्यो खाएर जस्ताको तस्तै त्यहीँ टकार दिई बक्सिन्छ, सबै शक्ति बक्सिन्छ। फेरि भगवानको शक्ति न हो, अघटित घटना पटियान सामर्थ्य, भगवान्लाई दियो खानुहुन्न भन्नुहुन्छ, खाइ बक्सिन्छ भगवान, भावग्राही भइबक्सिन्छ, अनि पुरा खाइ बक्सिन्छ। खाएर जस्ताको तस्तै सबै खाइदिनु भने भोलि एउटा भोग लगाउने छोड्नुहुन्छ। आमाहरूले पनि घरमा ठाकुरजीको भोग लगाउनुहुन्छ, राम्रो सन्निधि बनाएर भगवान्ले सर्लक्क खाइदिने। आमाहरूले एकादशी महात्म्य गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, केही गर्नुहुन्छ, मिष्टान्न पक्वान्नहरू फलफुलहरू पञ्चमेवाहरू मिलाएर भगवान्लाई भोग लगाउनुहुन्छ। अनि आँखा चिम्लाउनुहुन्छ एकछिन, एकछिनपछि गएर सबै ल्याएर खामला भाँडामला भएर भगवान्ले सर्लक्क खाइदिनु भने भोलिबाट भोग लगाउनै छोड्नुहुन्छ। त्यसो हुनाले भोग लगाउन त कमसेकम नटुटोस् भनेर भगवान्ले सबै खाएर जस्ताको तस्तै राखिदिइबक्सिन्छ। अनि कहाँ गएर बसेर कसरी कहाँ फेरि फेरि कसरी खाइबक्सिन्छ त? रसान गृह्णामि भक्तेषु जिह्वायाम कमलासन। हे ब्रह्माजी, मन्दिरमा भोग लगाएको मैले हेरेर लिएर फेरि जस्ता तस्तै राखिदिन्छु। त्यो जब अर्चकहरूले मलाई आचमन गराउँछन्, अर्चन आरती गर्छन्, तीर्थगोष्ठी तीर्थ माने तीर्थ सडाएर दिइसकेपछि अनि प्रसाद बाँड्ने बेलामा सबैको जिब्रामा गएर बस्दछु। उनीहरूले प्राणाय स्वाहा अपानाय स्वाहा भक्तहरूको जिब्रामा उनीहरूले मैले खाएँ भन्छन्, तर त्यहाँ बसेर रसान गृह्णामि भक्तानाम जिह्वायाम कमलासन, भक्तहरूको जिब्राको अगाडि बसेर मैले त्यसको रस खान्छु भन्ने हुनाले त भगवान नै वास्तवमा भक्ता भइबक्सिन्छ भन्ने यो बुद्धि गरेर भगवानलाई भोग लगाएको प्रसाद भोग्यता बुद्धि नगरेर प्रसाद बुद्धि गरेर देह धारणको लागि कहीँ गएर निर्वाह होस् भगवानको, कहीँ गएर निरन्तर कहीँ गर्दै कहीँ गएर गर्दै गर्न पाइयोस् भन्ने बुद्धिले स्वीकार गर्न पर्दछ। त्यसरी स्वीकार गरेको छु। अनि त्यो स्वीकार गरेको जो प्रसाद हो, चिष्ट प्रसाद, त्यो हो उहाँलाई दिइबक्छ। त्यसो हुनाले भगवानलाई भोग लगाएको पवित्र हो भन्न खोजेको दिव्य ही दिव्य छ बनाएको अर्चकले भगवानलाई भन्ने बुद्धिले बनाउनु भएको छ। अनि त्यसपछि अपार वैभवले युक्त भएको छ, पवित्र छ, माध्वी मधु जस्तै मिठो रसले युक्त छ, मनोज्ञ मन हरण गर्ने छ, तुलसी राखिएको छ, त्यस हुनाले पवित्र भन्छन् भने यो पनि पुरा भएन। अझ पवित्र कसरी हुन्छ? उन क्रिया अभिपरान विकारयन्तो, केही कम भएकोलाई पनि भगवानका भक्तहरूले जीवनिहार गरेर शेष रहेको अझ पवित्र। भुक्ताधिकम ददति चेत सुपवित्र मे तत्, तदीयहरूले स्वीकार गरेको यदि कसैलाई दिन्छ भने त्यो अत्यन्त पवित्र हो भनेर यो पुनितम भन्ने इत्यादिमा एकै पटक पनि भगवानलाई भोग लगाएको ज्ञानी महात्माहरूले उहाँहरूले स्वीकार गरेर स्वरूपज्ञ आचार्यहरूले स्वीकार गरेर मिलेको जो तली प्रसाद हो त्यो अत्यन्त पवित्र हुन्छ। त्यस्तो प्रसाद दिइबक्स्यो देवराज स्वामी महाराजलाई श्रीमद् वरवरमुनि स्वामी महाराज। त्यसपछि के गरेको? ततः जलजी मूत श्याम कोमल विग्रहे पीत कौशेय संवीते पीनवृत्त चतुर्भुजे शङ्ख चक्र गदाधारे तुङ्गरत्न विभूषणे कमला कौस्तुभोरस्के विमलायतलोचने अपराध सहे नित्यं दहराकाश गोचरे रेमे धाम्नि सदाकाशे इन्जानो ध्यान सम्पदा। वरवरमुनि स्वामी महाराजले भगवानलाई सेवा गर्दै यही सम्झिबक्स्यो कि भोग लगाइसकेर प्रसाद बाँडिसकेर प्रसाद आफूले लिइसकेपछि एकछिन भगवानलाई सम्झनुपर्छ। आदिमा पनि सम्झनुपर्छ, मध्यमा पनि सम्झनुपर्छ, अन्त्यमा पनि सम्झनुपर्छ। त्यसो हुनाले सम्झने बेलामा सबैलाई प्रसाद दिएपछि ततः सजल जीमूत श्यामल कोमल विग्रह, भोजन गरिसकेपछि के गरिबक्स्यो? भर्खर पानी पार्छन् कि जस्तो देखिने भएका नील वर्णका मेघ जस्तो विग्रह भएका मेघश्याम, त्यस्तो भगवानको विग्रह जहाँ पहेँलो रेशमी वस्त्र टल्किराखेको छ। निलो श्री विग्रहमा पहेँलो रेशमी वस्त्र पीताम्बर दुपट्टा मानव मेघमा बिजुली चम्के जस्तो देखिएको छ। अनि विशाल बाहु, चार बाहु छ, जहाँ शङ्ख चक्र गदा पद्म छन्, धारण गरिबक्सेको छ। किन धारण गरिराख्नुपर्छ? त्यो राखे हुन्छ नि त, कहीँ चढाइ गर्न लडाइँ गर्न जानु पर्यो, लिएर गयो हुन्छ, जथोसुकै धारण किन गरिराख्नु पर्यो? भगवान्लाई गरुङ्गो हुँदैन त, गरुङ्गो पनि हुँदैन भगवान्लाई, त्यसले कुनैले कोतर्दा पनि कतर्दैन, भगवान्लाई कहिले पनि तिनी बोझ बन्दैनन्। हाम्रा स्वस्थ आँखा हामीलाई बोझ बन्दैनन्। एउटा आँखा भए काम चलाएको थियो, बेकारमा दुईवटा आँखा किन यो आँखा भन्ने हुन्छ हामीलाई, हुँदैन। त्यस्तै चाहिँ भगवान्का श्री विग्रहमा ती नित्य निर्मल नित्य सूर्य भइबक्सिन्छ ती शङ्खचक्र आदि पनि। त्यसो हुनाले ती चाहिँदा धारण गरे हुन्थ्यो भने चाहिँदा कति बेला चाहिन्छ? शरणागतले पाही माम भन्दा बित्तिकै दौडनु परेन। त्यसो हुनाले पातु प्रणत रक्षायाम विलम्ब मसान्निव, पातुम प्रणत रक्षायाम विलम्ब मसान्निव, अथवा पातु पनि हुन्छ पातुम पनि हुन्छ। सदा पञ्चायुधिम बिभ्रत स न श्रीरङ्गनायक। प्रणत रक्षायाम, प्रणतको रक्षा गर्नको लागि यही चाटिन्छ, पातु हो है, पातु अन्वय गर्दा थाहा हुन्छ। प्रणत रक्षायाम शरणागतको रक्षामा विलम्ब नहोस् भन्नको लागि सदा पञ्चायुध बिभ्रत, सदैव पञ्चायुध पाँचवटा आयुधलाई धारण गर्ने भएका सह श्रीरङ्गनायक, त्यही श्रीरङ्गनायक भगवानले नह पातु हामीलाई रक्षा गर्नु। यस्तो त्यसो हुनाले त्यस्ता दिव्य चार बाहुमा शङ्ख चक्र गदा पद्म आदि धारण गरिबक्सेको छ। उच्च झलमल्ल हुनेका गरगहनाहरू छन्। वक्षस्थलमा श्रीवत्स चिन्ह भइबक्सिन्छ, श्रीनिवासमा भइबक्सिन्छ भगवान। त्यस्तै कौस्तुभमणिको शोभा छ, जीवात्माहरूको प्रतीक भएको कौस्तुभमणि, त्यसले वक्षस्थल सुशोभित भएको छ। सुन्दर लाल लाल विशाल नेत्र छन्। यस्ता भगवान के के भइबक्सिन्छ? हाम्रा हजारौं अपराधलाई सही बक्सिन्छ। अपराध सहे वेदान्त देशिक स्वामीजीले भन्छ सर्वम सहे, सबै सहनीय अरे। पृथ्वीको नाम हो एउटा सर्वम साहा भन्ने। हाम्रा सबै अपराध पृथ्वीले सही बक्सिन्छ। पृथ्वीभन्दा पनि बढी भगवानमा गुण छैन त, पृथ्वीभन्दा पनि बढ्ता गुण छ। त्यसो हुनाले अपराध सहे, हाम्रा सबै अपराधलाई सहन गरिबक्सिने भएको त्यस्ता भगवान जो निरन्तर दहराकाशमा विराजमान भइबक्सिन्छ। दहरो अस्मिन् अन्तरः, हृदय कमलमा हृदय आकाश छ, त्यो हृदय आकाशभित्र भगवान विराजमान भइबक्सिन्छ। त्यस्ता भगवान जो सदा आकाश हृदयको दहराकाशमा विराजमान भएका नित्य प्रकाशमान दिव्य भगवानलाई ध्यान गर्दै, भगवानको ध्यान गर्नु नै जसको सबभन्दा ठुलो सम्पत्ति हो, त्यस्ता भगवानमा उहाँले मनलाई स्थिर बनाइबक्स्यो, आनन्दमग्न भइबक्स्यो, समाधिमा जाए गइबक्स्यो, चिन्तन गर्दा यति गहिराईमा गइबक्स्यो कि कस्तो राम्रो चिन्तनको शैली, चिन्तनको प्रक्रिया, ध्यानको प्रक्रिया। आज हामीहरूले त यसले आफूले गर्दै गर्दैन, यम नियम आसन प्राणायाम प्रत्याहार किनै किनै भएको छैन, धारणा नै भएको छैन, ध्यान पनि कहाँ हुन्छ, कहाँ हुन्छ ध्यान? जब गर्न लाग्छ उता कसलाई के भन्छ के भन्छ। यस्तो ध्यान, यस्तो भगवानमा ध्यान गरेर स्थिर भएको ध्यान एकदम राम्रो छ भने समाधि हुन्छ। धारणा ध्यान समाधि। त्यसो समाधिमा जानभन्दा पहिले नै फेरि मनलाई जबरजस्ती त्यहाँबाट बाहिर बनाइबक्छु। यामुनाचार्य के अरे श्रीमद् वरवरमणि स्वामीजी महाराज सतत्र निश्चलम चेतस चिरेण विनिवर्तयन, भगवानमा स्थिर भएको मनलाई, समाधिस्थ हुन आँटेको मनलाई, दृढ ध्यान अवस्थामा पुगेको मनलाई जसरी तसरी फेरि फर्काइबक्स्यो र के गरिबक्स्यो त भने हाम्रो मनको शुभाश्रय भइबक्सेका अन्तर्यामी भगवान श्रीमन्नारायणको दिव्यमङ्गल विग्रहमा विलीन भएको चित्तलाई, चित्तवृत्तिलाई जसरी तसरी त्यहाँबाट निकालिबक्स्यो र अनि के गर्ने त यतीन्द्र चरणाम भोज वर्ष सम्पन्न सौरभ, अब श्री यतीन्द्र श्री रामानुज स्वामी महाराजका श्री चरण कमलको मकरन्द रसास्वादन परायण भइबक्स्यो आफू। यस्तो मनलाई श्री रामानुज स्वामीजीका चरण कमलको मकरन्दमा मग्न गराइबक्स्यो मनलाई। अनि त्यति बेला के गरिबक्स्यो त मन उहाँका पाउमा मग्न भयो चरण कमलमा। त्यति बेला श्रीमाधवाङ्घ्रि जलजद्वय नित्य सेवा प्रेमा विलासय पराङ्कुश पाद भक्तम कामादिदोषहरमात्मपदाश्रितानां रामानुजं यतिपतिं प्रणमामि मूर्धना। श्री यतिराज विंशति आदिको अनुसन्धान गर्दै अनि त्यसपछि आएका जिज्ञासुहरूलाई, प्रपन्नजनहरूलाई श्रीवचन भूषण, आचार्य हृदय आदि दिव्य ग्रन्थका रहस्यार्थहरू उपदेश गर्दै शिष्यहरूलाई यस प्रकार उपदेश गर्दै सायंकालीन कर्म पनि पूर्ण गरेर अब बेलुकाको भोग राग लाग्यो, सायंकालीन कर्म पनि भयो, भगवानको सन्धिमा गइबक्स्यो। वरवर स्वामी महाराज भगवानलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो। सायंकालिक सारा भगवानको आराधना सम्पन्न गरेर अनि तिरुपल्लाण्डु प्रबन्धको अनुसन्धान गरेर भगवानको सुमङ्गलम मङ्गलम ईश्वरायते, सुमङ्गलम मङ्गलम अच्युतायते, सुमङ्गलम मङ्गलम अन्तरात्मने, सुमङ्गलम मङ्गलम जनावत्ते इत्यादिद्वारा पल्लाण्डु पल्लाण्डु पल्लाइरत्ताण्डुद्वारा भगवानको मङ्गलाशासन गरेर अनि भगवानलाई पनि शयन गराइबक्सियो। भगवानलाई शयन गराएर त्यसपछि आफू पनि भगवानको ध्यान गर्दै शयन गर्नको लागि के गरिबक्स्यो त? ततः कनक पर्यङ्के तरुणद्युमणिद्युतौ रत्नदीपद्वयोदस्त तमस्तोमस मेधिते सोपधाने सुकासीनं सुकुमारे वरासने अनन्य हृदय धन्यैरन्तरङ्गैर्निरन्तरं शुश्रूषमाणै शुचिभिर्द्युत्रैर्वृत्तैरुपासितम्। भगवानलाई शयन गराइसकेपछि सुन्दर लोरी चुनु गराउनलाई करिए शयन श्री भगवान, करिए शयन श्री भगवान, रैन आधी आ गई है, जगत है सुनसान, करिए शयन श्री भगवान। यति मिठा लोरी गाएर यस्तो राम्रोसँग सोलापुरमा श्री वैष्णवहरूले बेलुका पनि कस्तो राम्रोसँग भगवानलाई शयनको प्रार्थना गर्दछन्। बिहान पनि उठिए भोर भए मम स्वामिन रविने किरण पसारे भनेर जागा गराइबक्सिन्छ, स्थापन गरिबक्सिन्छ मिठा मिठा पदावली प्रयोग गर्दै। त्यस्तै चाहिँ भगवानलाई शयन गराइसकेपछि अनि आफू पनि रंगनाथ भगवानको सेवा, शयन पनि भगवानको सेवा, यहाँ हृदयमा विराजमान भएका भगवानलाई विश्राम दिनको लागि सुत्ने। कस्तो छ त पर्यङ्क? राजा महाराजले वरवरन स्वामीजीलाई टकार्नु भएको स्वर्ण पर्यङ्क, सुवर्ण ततः कनक पर्यङ्के तरुणद्युमणितौ, बाल सूर्य जस्तै दिव्य तेज भएको, मध्याह्नका सूर्य जस्तै दिव्य तेज भएको सुवर्णमय दिव्य पर्यङ्कमा सिंहासनमा जहाँ दुईटा रत्न दीप हावाले पनि ननिभ्ने, तेल पनि नचाहिने, त्यसको प्रकाशले सारा अन्धकार दूर गरेको छ। राम्रो सिरानी जहाँ छ, अत्यन्त कोमल छ, स्वच्छ छ, फराकिलो छ, सुगन्धमय छ, शुभ्र छ। गोदामाजीले भनिबक्सिन् पाँच प्रकारको शय्यामा शयन गरेकी भने चाहिँ पाँच प्रकारको शय्या, त्यहाँ त अर्थपञ्चक आदि हो। त्यहाँ त्यो स्वापदेशमा अन्य प्रदेशमा शुभ्र हुनु पर्यो, पवित्र हुनु पर्यो, मङमङ वासनामय हुनु पर्यो, फराकिलो हुनु पर्यो, कोमल हुनु पर्यो। यस्तै त्यस्तो राम्रो सुकुमारे बरासन, कोमल राम्रो पर्यङ्कमा जहाँ तन्नाहरू, सिरानीहरू अनि चन्दुवा अर्थात् चाँदनी लगाएको छ, मच्छरदानी यस्तो सबै लगाएको त्यस्तो पलङमा स्वामीजी विश्राम गरिबक्सेको छ। स्वामीजीका अन्तरङ्ग शिष्यहरू अनन्य हृदय धन्य अन्तरङ्ग निरन्तरम, धन्य धन्य भएका आचार्यका चरणारविन्दलाई सर्वस्व मान्ने भएका त्यस्ता अन्तरङ्गहरूद्वारा सेवा गरिनुभएका सूचीभिर पवित्र छन्। द्वित्रैर्भृत्यैरुपासितम, दुई तीनजना अर्चकहरूले सेवकहरूले सेवा गरेका छन्। त्यस्ता प्राचाम, त्यो सेवा गरिँदा पनि प्राचाम आचार्य वर्याणाम सुक्तिवृत्त्यनुवर्णनै व्याचक्षणम परम तत्त्वम व्यक्तम मन्द धियामपि। पूर्वाचार्यहरूका सुक्ति, नित्य सूर्यहरूका सुक्ति, उहाँहरूका व्याख्यान अनुसार परतत्त्वको परम तत्त्व, परम हित, परम पुरुषार्थ यति सरल प्रक्रियाले बताउने कि मन्द बुद्धिले पनि सर्लक्क सम्झेर पिउने र त्यसरी सजिलो शैली सम्झाउने शैली भनेअनुसार बस आफ्नो शयन कक्षमा गएर सुवर्णमय उच्च कोमल शय्याले अलङ्कृत भएको पलङमा विराजमान गरेर उपधानापाश्रयण उपविश्य अनन्य हृदयभ्य तत्कालोचित सेवा परेभ्य, समय अनुसारको जस्तो सेवा गर्नु त्यस्ता सेवा गर्ने भएका अन्तरङ्ग दुई तीनजना छात्रहरूद्वारा प्राचीन दिव्य सूर्यहरूको सूक्ति, पूर्वाचार्यहरूको विवरण व्याख्यान पूर्वक तिनको उपदेश गर्दै प्राचाम ज्ञान अनुष्ठान प्रकारम उपवर्णन, पूर्वाचार्यहरूले गरेको, नित्य सूर्यहरूले गरेको, विशेष गरेर पूर्वाचार्यहरूले गरेको ज्ञान र अनुष्ठान यो वर्णन गर्दै तत्कालोचित भक्तिको महिमाले यस प्रकारले मङ्गलाशासन गरिएका वरवरुण स्वामी महाराजलाई देवराज स्वामीजीले पनि मङ्गल गान गरेका। मङ्गलम रमजा मात्रे मुनिवर्याय मङ्गलम मङ्गलम पन्नगेन्द्राय मर्त्यरूपाय मङ्गलम। रमेजा मात्रे मुनिवर्यलाई मङ्गल होस्, पन्नगेन्द्र अर्थात् शेष भगवानका स्वरूप बक्सेका वरवरुण स्वामी महाराजलाई मर्त्य रूपाय संसारमा मनुष्यको रूपले आएर आदिशेष अवतार उहाँको मङ्गल होस् भनेर ती भक्तहरूले नै मङ्गल गान गरेर अनि उहाँसँग आज्ञा लिएर विश्राम गरी बक्सिन्छ। जो स्वयं भगवानको पलङ भएका, भगवानका बिस्तारा भएका, भगवानका बिस्तारा भएका, अब अरू शयन भगवानका बिस्तारा भएकाले पनि एउटा बिस्तारा ओछ्याएर शयन गरिबक्स्यो। कस्तो भएर आनन्दसँग विश्राम गरिबक्स्यो। यस्तो सधैँ उहाँको दिनचर्या हुन्थ्यो। अगाडि भोलि भनौँला। आज जय श्रीमन्नारायण। ल राजा।
जय।